7मा पढ्थिन्। अब 6वटा, अब 6 बहिनी हुन्, अहिले 5 बहिनी रहे, प्याउरी गइन्, अब 5 बहिनी छन्। सर अब हामी के भन्न चाहन्छौँ भने खासै हामीलाई थाहा पनि छैन। अलि ठुला बडा मान्छेहरू आएपछि हामीलाई अलिक डर पनि लाग्छ, एउटा कुरा है, डर पनि लाग्छ। मलाई अस्तिबाट के कुरा लागिरहेछ भने एउटा तल बुवा मर्नुभयो रुखले च्यापिएर। मैले के सोचेँ भने यो ठाउँमा, तर अहिले मेरो हृदय फुटेर आउँछ, यो ठाउँमा कसैले पहल चाल्छन् कि त, कोही नेताहरू जागेर आउँछन् कि त, होइन। अरू यो रुख सबै नफाँडे पनि जस्तै जमिनतिर यो घरहरू गल्लीबाट यिनी रुखहरू जस्तै काटेको, कोही जरा काटेर हुन्छ कि कोही टुप्पा काटेर हुन्छ कि कोही मान्छे बचाउँछन् कि भन्ने आशा लागेको थियो।
यतै बन्ने।
आज 13-14 वर्षको बच्चा गयो, भोलि हामी पनि जाने होला दिन प्रतिदिन।
हाम्रो मा के थियो, यही घर पुरा यही रुख पुरा काटिकन पुरा गरिदिन पाएले। मेरी 6 छोरी मेरी 5 छोरीकन स्याहार सुविधा फेरिमा गरिदिन पाएले।
धेरै ज्यान गइसक्यो सर।
मेरी 6 छोरीकन मेरी 5 छोरीकन फेरिमा गरिदेऊ। मेरी छोरीका लागि मैले नै आइगएर पनि शिविर दाइ कर्रा बेचिकन मेरी छोरीकन मैले पढाउला सोचे चल्लायो कहाँ पुलिस कहाँ मस्करे।
सुन अब परिवार जुन हिसाबमा पीडामा हुनुहुन्छ उहाँहरूसँग म थोरै बोल्ने कोसिस गर्छु। हुन त अब यो बेलामा बोल्नको लागि खासै अब उपयुक्त बेला नहोला, यद्यपि आमाले के भन्नुहुन्छ? को हुनुहुन्छ आमा? के नाम हजुरको?
सबै छोरी नै आयो त। खम्मेनी हो, खम्मेनी।
हजुर, छोरीलाई हावाले हुरीले लगेर गयो, रुख ढलेर बितिन्। कति बजे थाहा पाउनुभयो तपाईँहरूले?
मैले मेरो चल्लाकन फुपूका घर गएछ मैले वास्तै गरिन। मैले हातमै गडी नै मोबाइल नै अन्धा भइगएँ। मैले कति 8-9 बजेतिर 9 कति बजे गएको छ नि 9 बजेतिर थाहा पाएँ। पछि मेरो सोच के कुसुमा घर छ भने मेरा सबै चल्ला लिएर पर भाइगएँ। 5 छोरी लिएर भाइगएँ म। 5 छोरी लिएर गएँ, 5 छोरी लिकन गएँ बनाएर कुसुमाई घर छ भने मैले पछाडि खनले न्याउँदो प्याउरी भइगए भनिन्। उही बेला त यति छोरी छ कहाँ फाले कहाँ के गरे। भाइ नै भाइकै लागि पनि मैले अहिले यो अवस्था नाति नतिना कोलमी हाल्ने बेला पनि 6 छोरी जन्माए। 6 छोरी जन्माएर मेरी भाउले सबैका भाइ छन् भन्दा मेरी भाउले यो खण्ड गरे। मेरी भाउका बिहेले मैले भलो गरेको होइन, मेरी भाउकन अगान्जी खाना दिएको होइन, अगान्जी चारो दिन मैले मेरी भाउका पढाइले पाइन, पढाइले भएन। मेरी भाउकन पढाउला भने पढाइ भएन। बाबुले अक्की जोइ ल्याएर उही बाबुकन पोद्दा नेलका नेल्छन् जेलका जेल्छन्। बाबुकन पनि ऋण जोखो लागेर 10-12 लाख 15-16 लाख लागेर बाबु पनि त्यस्तै टुपिएका। उही बेला मेरी भाउकन 12 वर्षसम्म छोडेकी हो। मेरी भाउ 12 वर्षसम्म छोडेकी, अहिले 15 वर्ष भया। आमै मेरी कहाँ गए यतै भाउ बोर्डिङमा हालिदिउँ भने मेरी भाउले बोर्डिङमा हालिदिउँ भने मेरी भाउकन अघि कहाँ गए उसको न कपाल कोन्या उयो कैती मेरो करन्ट लागेर हात यस्तै भयो, हात यसैको यसै हुँदो मेरो जीवन पनि अपाङ्गै छ।
कति छोराछोरी हुन् हजुर?
मेरी 6 छोरी हुन्, छोरो नै।
छोरा छैन, छवटा छोरी।
पहिले जोइलिकन अर्को बिहा गरिकन 2 छोरा भइरहेको छ। मेरी भाउ अपुतै गएकी छ। मेरी भाउले साथै छाउले त के भन्दै अरे भाइ टिका आएको छ सबै भाइकन फुलमाला हालौले त्यो म कहाँ हाल्ला म कहाँ हेरुला भन्दै अरे। मेरो जल्लो भाइकन फुलमाला हालौली भन्दा कि म मरुला मेरा चल्ला जगन्ना भनेर चल्लो मेरा मामा डेरादुनबाट साइकल ल्याइदिने हुन्न, साइकलमी दै बिरकुटी हो कि कैनाली कहाँ हुँ पढ्ने भने मेरा चल्लाले मेरा चल्लो
अब यो घटनामा वन कार्यालयको पनि कमी कमजोरी देखिएको छ, नगरपालिकाको पनि कमी कमजोरी देखिएको छ।
त्यो त सही छ।
भएर
के छ तपाईँहरूको माग? के छ तपाईँको माग? के छ?
हाम्रो माग के छ,
हाम्रो मा के थियो यही घर पुरा यही रुख पुरा काटिकन पुरा गरिदिन पाएले। मेरी 6 छोरी मेरी 5 छोरीकन स्याहार सुविधा फेरिमा गरिदिन पाएले।
धेरै ज्यान गइसक्यो सर।
मेरी 6 छोरीकन मेरी 5 छोरीकन फेरिमा गरिदेऊ। मेरी छोरीका लागि मैले मैले नै आइगएर पनि शिविर आइए कर्रा बेचिकन मेरी छोरीकन मैले पढाउला सोचे चल्लायो कहाँ पुलिस कहाँ मस्करे। मेरा चल्लाले मैले गाउँपालिकाबाट त्यहाँबाट मेरा चल्लाकन सेवा सुविधा गरिदियो भने स्कुलबाट। बाबुकन पनि त्यति थियो, 12 वर्षसम्म बाबुले हेरेनन्। मल्ला जाई मेरा चल्ला हुन् एक कुर्याउँ भन्दाखेरि मेरा चल्ला मैले नेल्याएर मेरा चल्लाकन जेबाला मार्न ल्याजन भयो छ। मेरा चल्लाका लिने कालो कहाँ गयो?
दर्शकवृन्द, निकै नै पीडामा हुनुहुन्छ सबैजना। सबैका आँखाहरू हेर्नुहोस् यसरी रसाएका छन्, मन भक्कानिएको छ।
मेरो नाम चाहिँ गीता विक। हमको न सबभन्दा यो बस्तीको लाल पूर्जाको छैन सर। हमको न सबभन्दा हाम्रो बालबच्चा छ, बालबच्चा छ।
लाल पूर्जा जे गरे पनि यो बुढोले बस्ती आगोलाई मेरी भाउकन
हमको न लाल पूर्जाको छैन। यो रुख काटेर लिइदिनु पर्ने सबभन्दा हमको न रुखको डर छ। घटना घटिरहेका छन्। अस्ति एउटा पिप्लका रुखले मरिन्दा पोहोर साल उनको बच्चा त्यस्तै रोडमा छ। अहिले कहीँ टिकापुर कपडा पसलमा लागेछ, कहीँ केही लागेछ, उनको त्यस्तै छ। आमाको जिन्दगी गइसकेको छ। अब आमा गइसकेपछि बच्चा के हुने? अहिले उसको अवस्था त्यस्तै छ। अब यो प्याउरीको भन्ने हो भने अब हिजो राति उतातिर गइरहेछ सर, उताबाट त्यो घरमा नआएर बिचमै मरिहाली।
मेरी भाउको नोडिदेऊ त, मेरी भाउको नोडिदेऊ त, मेरी
अब त्यो छोरीका लागि भाइ पनि नै बहिनी मात्रै छन्, माइली हो त्यो।
भाउको नोडिदेऊ त।
त्यस कारणका बाट हमको न सबभन्दा लाल पूर्जाको यसको उ छैन सर। रुख काटेर रुखको र हाम्रो बालबच्चा र हमको न बचाइदिनु मात्रै त्यही उ गर्छ सर।
कि जनतालाई कि वर्षाले दिनु कि शाहलाई दिनु? जनतालाई कि वर्षाले दिनु कि शाहलाई दिनु?
हामीलाई अहिले लाल पूर्जाको कुनै
सबभन्दा रुखको तर पक्ष नहुँदासम्म शाहलाई।
आवश्यक छैन, सबभन्दा हामीलाई यो बाटो कहीँ अन्त्य हमको न रुख बिरुवा नहुने जग्गातिर लिएर पनि हामीलाई हुन्छ कि? हिजो राति मेरो बच्चा लिएर म त काका घरमा सुतेको छु सर। मेरा पनि 6वटा 7वटा बच्चा छ। हिजो रातभरि खाएको खाना पनि पकाएको भोकै अक्काका घर घरमा सुतेर अहिले बालबच्चा उतातिर अक्काकै घरमा छ। हाम्रो अवस्था त्यस्तो भइसकेको छ। अब हामीले यतातिर आइकन यो त हामीलाई मर्न आए जस्तो, हाम्रो जिन्दगी हाल्न आए जस्तो भयो। अब त्यो जिन्दगी बराबर हाल्नका लागि त अब हामीलाई त कुनै सरकारले भ्याए पनि, कुनै नेताले भ्याए पनि, कुनै वडा कार्यालयले भ्याए पनि, वन कार्यालयले भ्याए पनि हाम्रो सुरक्षा त जनताको गर्नु पर्यो त।
हिजो यहाँको चाहिँ जुन हावाहुरी आएको बेलामा चाहिँ कस्तो थियो, यहाँ वातावरण कस्तो थियो, त्यो बारेमा भनिदिनुहोस् न।
वातावरण के थियो सर?
सबै भागाभाग नै होला सबै,
सब भागेका सर। हामीले त कोही कसैले खानै नखाएको सर। मेरो त पकाएको धुलो मिचेको त्यसै छ, भात पकाएको त्यसै छ। अहिलेसम्म पेट भोकाका भोकै छन्। अहिलेसम्म हामीले पानीको गुटको पनि हालेको छैन सर। काका घरमा लिएर बच्चा रुख नहुने जग्गा लियौँ र अलिकता हाम्रो
त्यो जताततै सुकेको रुखहरू रहेछ होइन। भाग्दाखेरि पनि अब कता भाग्ने भन्ने जस्तो।
कता भाग्ने भन्दा भाग्दा भाग्दा त त्यो प्याउरीको जिन्दगी गइहाल्यो सर। अब हिजो अस्ति बड्डाको त्यस्तै गरिकन बुढा मान्छेको त्यस्तो गरी जिन्दगी गइहाल्यो। अब उतातिर जाउँ भने पनि बिचमै रुख डलेर जिन्दगी बाइजान्छ सर। अब हामीले के गर्ने त? अब यो बालबच्चा बरु हाम्रो मर्नुभन्दा बालबच्चा मरेर ठिक छ भने बालबच्चा मरेर पनि अहिले के गर्ने सर? अहिले निका नेताको निका अघि वन कार्यालयको अहिले यस्तो लापरवाही के एकचोटि पहिला या उसको मम्मी मर्दाखेरि अलिअलि रुख काट भनेको घरको छेउछेउनेर त्यो हामीले काट्दाखेरि पनि अलि नजिक नजिकको पनि त्यो पनि काट्न दिएन वन कार्यालयले। त्यस्तो गरेको छ सर। हामी त धेरै पीडामा छौँ। अब हाम्रो बच्चा यस्तो गरी गइरहेको छ, जिन्दगी गइरहेको छ। कुनै खाने मालबियाले कुनै उ गर्ने मालबियाले यत्रो लाखको जिन्दगी अब यस्तो गरिकन रुवा रङ्ग परेको छ। अब हामीलाई त यस्तो अकालमा परेका छौँ सर। अब हामीलाई जसरी हुन्छ बचाउने उपाय गर्नु पर्यो। हाम्रो बालबच्चा बचाइदिनु पर्यो, हामीलाई बचाइदिनु पर्यो। जग्गा दिँदैन भने पनि सर बरु हामीलाई यताउता कहीँ लिएर पनि हाम्रो बालबच्चा यस्तो गरी पीडा गरिदिनु पर्ने रहेछ। अब हाम्रो यत्रो बालबच्चा आउँदेखि नि आएका छौँ निदेखि हामीले बरु हामीलाई ठक्करमा दिनु हाम्रो लाल पूर्जा केही छैन।
बोल्न पाइन्छ, उता गएर बोल न।
सबभन्दा हमको न बस्तीको हमको न बालबच्चाको र हाम्रो जिन्दगीको आशा मात्रै छ। सबभन्दा रुख काटेर लिइदिनु पर्यो, बरु चाहिँदैन गरिदिनु पर्यो।
हिजोको दिनमा हामी जग्गाको लागि।